सूर्यग्रहण कहिले लाग्छ? ए औँसीको रातमा, बी औँसीको दिनमा, सी पूर्णिमाको दिनमा, डी पूर्णिमाको रातमा। यसको सही उत्तर रहेको छ बी औँसीको दिनमा। चाड र लिबिया बीच झडप भएको बेला बनाइएको लाइनलाई के भनिन्छ? A red line, B line of control, C line of death, D 49 parallel 9। यसको सही उत्तर रहेको छ ए रेड लाइन। विश्वको सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? ए ब्राजिल, बी चीन, सी अस्ट्रेलिया, डी भारत। यसको सही उत्तर रहेको छ सी अस्ट्रेलिया। नेपालको कुन संरक्षित क्षेत्रमा जङ्गली भैँसी अर्ना संरक्षण गरिएको छ? ए कोशी टप्पु वन्यजन्तु आरक्ष, बी ढोरपाटन शिकार आरक्ष, सी चितवन राष्ट्रिय निकुञ्ज, डी पर्सा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ ए कोशी टप्पु वन्यजन्तु आरक्ष। नेपालको तलका मध्ये कुन स्थानमा मार्बलको खानी रहेको छ? A Dhaubari Nawalparasi, B Godavari Kathmandu, C Kulekhani Makwanpur, D Bandipur Tanahun. यसको सही जवाफ रहेको छ बी गोदावरी काठमाडौँ। पाल्पा जिल्लामा पर्ने नुवाकोट गढी कसले निर्माण गरेका थिए? A Manimukund Sen, B Manikya Sen, C Amarsingh Thapa, D Ujir Singh. यसको सही जवाफ रहेको छ ए मणिमुकुन्द सेन। नेपालको आदिवासी जनजातिमा सूचीकृत सुरेल जातिको मूल थलो कहाँ थियो? A Dolakha, B Ramechhap, C Sindhuli, D Chitwan. यसको सही जवाफ रहेको छ ए दोलखा। नेपालमा हालसम्म सञ्चालित केबुल कार मध्ये सबैभन्दा लामो दूरीको केबुल कार कुन हो? A Maulakalika cable car, B Annapurna cable car, C Manokamana cable car, D Lumbini cable car. यसको सही जवाफ रहेको छ डी लुम्बिनी केबुल कार। जाजरकोट जिल्लामा प्रस्तावित नालसिंहगढ जलविद्युत आयोजनाको उत्पादनको क्षमता कति छ? ए 410 मेगावाट, बी 660 megawatt, C 536 megawatt, D 750 megawatt. यसको सही जवाफ रहेको छ ए 410 मेगावाट। दिगो विकास लक्ष्य 13 नम्बरसँग कुन सम्बन्धित छ? A deducting inequalities, B climate action, C sustain cities and communities, D peace, justice and strong institution. यसको सही जवाफ रहेको छ A deducting inequalities. Theory of रिलेटिभिटीका आविष्कारक वैज्ञानिक को हुन्? A Roentgen, B Enrico Fermi, C Albert Einstein, D Max Planck. यसको सही जवाफ रहेको छ सी अल्बर्ट आइन्स्टाइन। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? ए 27 सेप्टेम्बर, बी 22 सेप्टेम्बर, सी 28 सेप्टेम्बर, डी 29 सेप्टेम्बर। यसको सही जवाफ रहेको छ ए 27 सेप्टेम्बर। बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज क्षेत्रको संयोजन कसले गरेको छ? A Nepal, B Bhutan, C Thailand, D Sri Lanka. यसको सही जवाफ रहेको छ बी भुटान। विश्व प्रतिजैविक सचेतना सप्ताह 2024 प्रतिजैविक प्रतिरोध बुझौं बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने नाराका साथ कहिले मनाइयो? ए नोभेम्बर 18 देखि 24, बी अक्टोबर 18 देखि 24, सी नोभेम्बर 11 देखि 17, डी अक्टोबर 11 देखि 17। यसको सही जवाफ रहेको छ ए नोभेम्बर 18 देखि 24। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा कहिले गरियो? ए 2075, बी 2077, सी 2076, डी 2078। यसको सही जवाफ रहेको छ सी 2076। बालबालिकालाई भोलिको जीवनका लागि तयार पार्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? ए सामाजिक कार्य, बी व्यक्तिगत कार्य, सी राष्ट्रिय कार्य, डी आर्थिक कार्य। यसको सही जवाफ रहेको छ बी व्यक्तिगत कार्य। निजी क्षेत्रको पहिलो विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको थियो? ए विषम 2047, बी विषम 2049, सी विषम 2048, डी विषम 2050। यसको सही जवाफ रहेको छ सी 2048। तल दिएको मानव विकासको चरणमध्ये सबैभन्दा छोटो अवधि कुन हो? ए नवजात अवस्था, बी पूर्ण किशोरावस्था, सी गर्भावस्था, डी शैशवावस्था। यसको सही जवाफ रहेको छ ए नवजात अवस्था। तलका मध्ये कुन मानव विकासको अवस्थालाई स्वार्थीपना र आत्मा केन्द्रितताको अवस्थाको रूपमा लिइन्छ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था, डी किशोरावस्था। यसको सही जवाफ रहेको छ ए पूर्व बाल्यावस्था। मनोविज्ञानलाई study or science of the mind को रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकमा तलको मध्ये को पर्दैन? A Kant, B Democritus, C John Locke, D David Hume. यसको सही जवाफ रहेको छ बी डेमोक्रिटस। सिकाइको स्वरूप तलको मध्ये कुन होइन? ए औपचारिक, बी अतिरिक्त, सी अनौपचारिक, डी पश्चगामी। यसको सही जवाफ रहेको छ डी पश्चगामी। निम्नमध्ये आर्जित प्रेरणा कुन होइन? ए आकांक्षा, बी इच्छा, सी आदत, डी स्नेह। यसको सही जवाफ रहेको छ डी स्नेह। तलका मध्ये कुन पुनर्बल सहितको सिद्धान्त हो? ए प्याभलोभको सिद्धान्त, बी हर्लकको सिद्धान्त, सी स्किनरको सिद्धान्त, डी थर्नडाइकको सिद्धान्त। यसको सही जवाफ रहेको छ ए प्याभलोभको सिद्धान्त। पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तसँग असम्बन्धित तलका मध्ये कुन हो? A assimilation, B accommodation, C perception, D equilibrium. यसको सही जवाफ रहेको छ सी पर्सेप्सन। पाठ्यक्रम मूल्याङ्कन गर्नुको प्रमुख कारण कुन हो? ए समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्न, बी शिक्षण विधिको प्रभावकारिता पत्ता लगाउन, सी सिकाइ प्रक्रियाको कमजोरी पत्ता लगाउन, डी विद्यार्थीको उपलब्धिको मापन गर्न। यसको सही जवाफ रहेको छ समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा गर्न। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा तल्लो तहको उद्देश्य कुन हो? ए ज्ञान, बी प्रयोग, सी विश्लेषण, डी बोध। यसको सही उत्तर रहेको छ ए ज्ञान। हालको कार्यान्वयनमा रहेको माध्यमिक तहको कक्षा 11-12 को पाठ्यक्रम अनुसार ऐच्छिक विषय कतिवटा छन्? ए एकवटा, बी तीनवटा, सी चारवटा, डी दुईवटा। यसको सही जवाफ रहेको छ बी तीनवटा। प्रश्नोत्तर विधिको प्रवर्तक को हुन्? A Socrates, B Plato, C अरस्तु, D Kilpatrick. यसको सही जवाफ रहेको छ ए सुकरात। तलको कुन विधि विद्यार्थी केन्द्रित विधि होइन? ए खोज विधि, बी आगमन विधि, सी परियोजना विधि, डी समस्या समाधान विधि। यसको सही जवाफ रहेको छ बी आगमन विधि। विशिष्टीकरण तालिकाको प्रयोग तलका मध्ये कुन कार्यमा गरिन्छ? ए मूल्याङ्कनका साधन तयार गर्नु, बी शिक्षण विधि छनौट गर्न, सी उद्देश्य निर्धारण गर्न, डी विषयवस्तु छनौट गर्न। यसको सही जवाफ रहेको छ ए मूल्याङ्कनका साधन तयार गर्नु। कक्षा 4 र 5 को हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमको व्यवस्था अनुसार निर्माणात्मक मूल्याङ्कनको लागि छुट्याइएको 50 अङ्कभार मध्ये कक्षा सहभागिता र सिकाइमा सक्रियताको लागि कति अङ्कभार छुट्याइएको छ? ए 4, बी 10, सी 36, डी 20। यसको सही उत्तर रहेको छ ए 4। नेपालले हाल प्रचलनमा ल्याएको विकेन्द्रित शैक्षिक शासन पद्धतिको उदाहरण तलको मध्ये कुन हो? ए समन्वय इकाइले शैक्षिक व्यवस्थापन गर्नु, बी स्थानीय तहले शैक्षिक व्यवस्थापन गर्नु, सी प्रदेश मन्त्रालयले शैक्षिक व्यवस्थापन गर्नु, डी सङ्घीय मन्त्रालयले व्यवस्थापन गर्नु। यसको सही जवाफ रहेको छ बी स्थानीय तहले शैक्षिक व्यवस्थापन गर्नु। Which one is not the basic objective of research? A. Find truth, B. Continuity of knowledge, C. Create knowledge, D. To solve problem. यसको सही उत्तर रहेको छ बी कन्टिन्युटी अफ नलेज। विद्यालयमा कुनै शिक्षक अनुपस्थिति रहे पनि कक्षा सञ्चालन गर्न समस्या नपर्ने शिक्षण कुन हो? ए कक्षा शिक्षण, बी मिश्रित शिक्षण, सी बहुकक्षा शिक्षण, डी विषय शिक्षण। यसको सही जवाफ रहेको छ सी बहुकक्षा शिक्षण। शिक्षक तालिम चक्रको सबैभन्दा पहिलो चरण कुन हो? ए तालिमको उद्देश्य निर्धारण, बी तालिम कार्यक्रम कार्यान्वयन, सी तालिमको विषयवस्तु निर्धारण, डी तालिम आवश्यकता पहिचान। यसको सही उत्तर रहेको छ डी तालिम आवश्यकता पहिचान। नेपालको शिक्षा क्षेत्रमा EMIS को विकास क्रमको पहिलो चरण तलका मध्ये कुन हो? A electronic summary, B statistical information system SIS, C manual summary, D management information system MIS। यसको सही जवाफ रहेको छ C manual summary. Who is the founder of Microsoft? A. Bill Gates, B. Mark Zuckerberg, C. Elon Musk, D. Steve Jobs. यसको सही जवाफ रहेको छ A. Bill Gates. What does OLPC stand for? A. One learning per child, B. Only learning per child. C. One laptop per child. D. Only laptop per child. यसको सही जवाफ रहेको छ C. One laptop per child. How often should you change your password? A. No need to change. B. Regularly. C. Every year. D. Only if your account has been hacked. यसको सही जवाफ रहेको छ B. Regularly. Which of the following is used to display visual output? A. Keyboard. B. Mouse. C. Monitor. D. Printer. यसको सही जवाफ रहेको छ सी. मोनिटर। सङ्कटकालीन अवस्थाको घोषणा भएको अवस्थामा पनि निलम्बन नहुने मौलिक हक तलको मध्ये कुन हो? ए. सम्पत्तिको हक, बी. सूचनाको हक, सी. गोपनीयताको हक, डी. समानताको हक। यसको सही जवाफ रहेको छ डी. समानताको हक। प्रचलित कानुन अनुसार विद्यालयको नक्साङ्कन र समायोजनको जिम्मेवारी कसको हो? ए. सङ्घ, बी. प्रदेश, सी. स्थानीय तह, डी. शिक्षा विकास तथा समन्वय मन्त्रालय। यसको सही जवाफ रहेको छ सी. स्थानीय तह। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन कसले गर्दछ? ए. राष्ट्रिय परीक्षा बोर्ड, बी. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी. प्रदेश सामाजिक विकास मन्त्रालय, डी. परीक्षा नियन्त्रण कार्यालय। यसको सही जवाफ रहेको छ ए. राष्ट्रिय परीक्षा बोर्ड। शिक्षक सेवा आयोग नियमावली अनुसार आरक्षणको लागि महिलालाई छुट्याइएको 33% स्थानमध्ये कति प्रतिशत स्थान मुस्लिमको लागि छुट्याइएको छ? ए. 5%, बी. 4%, सी. 3%, डी. 2%। यसको सही जवाफ रहेको छ डी. 2%। प्रचलित शिक्षा नियमावलीको व्यवस्था अनुसार मुनाफा नलिने गरी सञ्चालन गरिने शैक्षिक गुठी विद्यालय सञ्चालन प्रति कक्षा न्यूनतम कति विद्यार्थी हुनुपर्दछ? ए. 11 जना, बी. 33 जना, सी. 22 जना, डी. 44 जना। यसको सही जवाफ रहेको छ ए. 11 जना। Which of the following word cannot be formed by rearranging thermometer? Thermometer शब्दको रिएरेन्ज गरेर तलका कुन शब्दहरू बन्दैनन्? Root, more, home, mother. यसको सही जवाफ रहेको छ root. Which is the odd one out? तल दिएको मध्ये कुन समूहमा मिल्दैन? 3, 5, 7, 9। यसको सही जवाफ रहेको छ D 9। What is the synonym of frequency? A. Rate, B. Pitch, C. Intensity, D. Volume. यसको सही जवाफ रहेको छ A. Rate. Which of the following is the decimal form of 1 by 25? A. 0.04, B. 0.4, C. 0.004, D. 0.05। यसको सही जवाफ रहेको छ ए 0.04।
What comes next in the series? 2, 5, 10, 17, 26. त्यस पछाडि के हुन्छ? 35, 38, 37, 39. यसको सही जवाफ रहेको छ सी 37।